हामीले अल्जेब्रा सुरु गर्नुभन्दा अगाडि केही महत्त्वपूर्ण फर्मुलाहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। हुन त यो फर्मुलाहरू तपाईले क्लास 9 मा, क्लास 8 मा पनि बुझेर आइसक्नु भएको छ। सो ती फर्मुलाहरू के हो त भन्दाखेरि फर्स्टमा भनेको a plus b को होल स्क्वायर, यो फर्मुला तपाईलाई थाहा छँदैछ, एकदमै धेरै युज हुने फर्मुला हो यो भनेको a square plus 2ab plus b square। त्यसैगरी a plus b को होल स्क्वायर पछाडि अर्को महत्त्वपूर्ण फर्मुला भनेको चाहिँ a minus b को whole square a square minus 2ab plus b square। अब यो a plus b को होल स्क्वायरको एउटा फर्मुला यो भयो भने अर्को पनि फर्मुला बन्छ, त्यो भनेको के हो त भन्दाखेरि a minus b को होल स्क्वायर प्लस 4ab। अब कहिलेकाहीँ यो फर्मुला युज गरेर पनि हामीले विभिन्न क्वेसनहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब यो फर्मुला चाहिँ कस्तो भन्दाखेरि जस्तो a minus b को होल स्क्वायर प्लस 4ab भनेको चाहिँ जस्तो a minus b को होल स्क्वायर भनेको के हो त भन्दाखेरि यहाँ तपाईले हेर्न सक्नुहुन्छ a square minus 2ab plus b square। अब a minus b को होल स्क्वायरबाट चाहिँ यो भनेको जस्तो a square a square आइहाल्यो, b square b square आइहाल्यो। अब minus b square plus 4ab भनेको चाहिँ 2ab नै हुन्छ। सो यो फर्ममा पनि कहिलेकाहीँ चाहिँ बुझ्नुपर्ने हुन्छ। सो अब त्यसै गरी भनेको a minus b को होल स्क्वायरको अर्को फर्म भनेको के छ त भन्दाखेरि a plus b को होल स्क्वायर, a plus b को होल स्क्वायर। अब यो भनेको a plus b को होल स्क्वायर भनेको के हो भन्दाखेरि a square minus 2ab plus b square हो। अब जस्तो यहाँ चाहिँ के छ त भन्दाखेरि माइनस 2ab छ। अब यो खोल्दाखेरि के हुन्छ भन्दाखेरि प्लस 2ab आउँछ। अब हामीले के गर्ने भन्दाखेरि एउटा यस्तो खालको टर्म चाहिँ हामीले यहाँ एड गर्नु पर्यो ताकि आउने भनेको माइनस 2ab चाहिँ हुन्छ। त्यसैले अब हामीले यहाँ के राख्न सकिन्छ भन्दाखेरि माइनस 4ab राख्यो भने चाहिँ माइनस 2ab हुन्छ। सो यसरी हाम्रो यो दुईटा फर्म हुन्छ, यो दुईटा फर्मुला, यो फर्मुला चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। यो युज गरेर पनि कहिलेकाहीँ चाहिँ विभिन्न क्वेसनहरू सोध्न सक्छ। त्यसै गरी नम्बर 3 मा भनेको एकदमै ज्यादै प्रयोग हुने भनेको a square minus b स्क्वायरको formula हो। यो भनेको a plus b a minus b हुन्छ। यो फर्मुला पनि धेरै युज हुन्छ, तपाईले सम्झिनु पर्ने हुन्छ। त्यसै गरी नम्बर 4 मा भनेको के छ त भन्दाखेरि a square plus b square। अब a square plus b स्क्वायरको formula भनेको चाहिँ अब तपाईले यिनीहरूबाट चाहिँ निकाल्न सक्नुहुन्छ। जस्तो यो a plus b को होल स्क्वायरबाट चाहिँ तपाईले a square plus b square हेर्नुभयो भने के हुन्छ भन्दाखेरि यो प्लस 2ab लाई हामीले लेफ्ट साइडतिर लग्यो भने राइट साइडतिर बाँकी रहेको भनेको a square plus b square हुन्छ। अनि यो भनेको के हुन्छ भन्दाखेरि a plus b को होल स्क्वायर माइनस 2ab हुन्छ। अनि त्यसै गरी हामीले यसलाई पनि युज गर्ने हो भने अब अर्को फर्मुला के बन्छ भन्दाखेरि a minus b को होल स्क्वायर प्लस 2ab पनि हुन्छ। यसरी अब नम्बर 5 मा भनेको के छ त भन्दाखेरि a cube plus b cube छ। अब यसको फर्मुला के हो त भन्दाखेरि a plus b a square minus ab plus b square हुन्छ। अब यो भन्दा अगाडि यो चाहिँ म पछि लेख्छु। नम्बर 5 मा a plus b को होल क्युब यो चाहिँ लेख्छु। अब यो भनेको के हो त भन्दाखेरि a cube plus b cube plus 3ab a plus b हुन्छ। त्यसै गरी नम्बर 6 मा भनेको a plus b पछाडि a minus b को होल क्युब छ। यो भनेको a cube minus b cube minus 3ab a minus b। अब यति सकिसकेपछि अब यसलाई भनेको कहिलेकाहीँ भनेको a cube plus b cube अनि यो 3ab ले यो ब्राकेट a plus b लाई खोलेर पनि लेख्न सकिन्छ। सो अब यो कुरा चाहिँ तपाईँ आफै बुझ्नु होला। अब त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि नम्बर 7 मा भनेको a cube plus b cube को फर्मुला भनेको a plus b a square minus ab plus b square हुन्छ। अनि त्यसै गरी नम्बर 8 मा भनेको a cube minus b cube equal to अब a plus b को ठाउँमा हामी a minus b लेख्छौँ।
अनि a square plus ab plus b square हुन्छ। अब यो 7 र 8 को फर्मुला भनेको चाहिँ हामीले 5 र 6 बाट चाहिँ निकालेको हो। त जस्तो यहाँ a cube plus b cube छ, अब यहाँ a cube plus b cube छ। अब यो यति पार्टलाई हामीले लेफ्ट साइडतिर लाने हो भने यो फर्ममा चाहिँ हामीले निकाल्न सकिन्छ। अब त्यसै गरी a cube minus b cube छ, यहाँ a cube minus b cube छ। अब यो माइनस 3ab अनि ए माइनस बीलाई हामीले लेफ्ट साइडतिर लग्यो भने हामीले यो फर्मेटमा चाहिँ निकाल्न सकिन्छ। सो यो 8वटा फर्मुला जुन छ यो एकदमै इम्पोर्टेन्ट छ, तपाईँले चाहिँ सम्झिनु पर्ने हुन्छ। अब कहिलेकाहीँ भनेको यो फर्मुलाहरू तपाईँले भुल्नुभयो भने चाहिँ अब यो कसरी फर्मुला बन्छ भन्ने कुरा पनि म तपाईँलाई देखाउँछु। जस्तो फर्स्टमा भनेको ए प्लस बीको होल स्क्वायरको फर्मुला चाहिँ कसरी बन्यो त भन्दाखेरि जस्तो ए प्लस बीको होल स्क्वायर, अब यसलाई हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि a plus b a plus b यसरी लेख्न सक्छौँ, इक्वल टु यो एले यो ए प्लस बीलाई चाहिँ हामीले मल्टिप्लाई गर्ने हो भनेको पहिला ए लेख्छु अनि ए प्लस बी यसरी लेख्छु। अब यो प्लस बीले प्लस बी जस्ताको तस्तै लेख्छु, ए प्लस बीलाई यसरी मल्टिप्लाई गर्ने। अब एले एलाई मल्टिप्लाई गर्दा ए स्क्वायर हुन्छ, एले बीलाई मल्टिप्लाई गर्दाखेरि एबी हुन्छ, बीले एलाई मल्टिप्लाई गर्दा एबी नै लेख्छौँ हामी, बीले बीलाई मल्टिप्लाई गर्दाखेरि बी स्क्वायर लेख्छौँ। अब यो भनेको ए स्क्वायर एबी, यो एबी गर्दाखेरि plus 2ab plus b square हुन्छ। अब ए प्लस बीको होल स्क्वायर भनेको a square plus 2ab, तपाईँले यहाँ नम्बर 1मा हेर्नुभयो भने त्यही फर्मुला पाउनुहुन्छ। त्यसै गरी अब ए माइनस बीको होल स्क्वायरको पनि म निकाल्छु। ए माइनस बीको whole square equal to a minus b a minus b यसरी लेख्छौँ। अब एले ए माइनस बीलाई multiply minus b a minus b, अब यो एले ए माइनस बीलाई मल्टिप्लाई गर्दाखेरि ए स्क्वायर माइनस यो एले बीलाई यो प्लस ए हुन्छ, यो माइनस बीलाई मल्टिप्लाई गर्दाखेरि माइनस एबी हुन्छ, यो माइनसले प्लस एलाई मल्टिप्लाई गर्दाखेरि माइनस एबी हुन्छ, यो माइनस बीले माइनस बीलाई मल्टिप्लाई गर्दाखेरि प्लस बी स्क्वायर हुन्छ। मल्टिप्लाई गर्दाखेरि साइनको बारेमा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। हुन त तपाईँले योभन्दा अगाडि पनि धेरै बुझिसक्नु भएको होला, तैपनि म तपाईँलाई एकचोटि के बताउन चाहन्छु भन्दाखेरि जस्तो प्लस साइन भएको कुनै भ्यालुले प्लस साइन भएको कुनै भ्यालुलाई मल्टिप्लाई गर्दाखेरि प्लस नै आउँछ साइनमा चाहिँ। जस्तो यहाँ तपाईँले हेर्नुभयो भने यो प्लस ए भइहाल्यो होइन, अगाडि केही भएन भने ए हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। अब यो प्लस यो पनि के हो त ए हो। अब यहाँ के छ त भन्दाखेरि प्लस ए स्क्वायर आएको छ, प्लस ए प्लस बीलाई मल्टिप्लाई गर्दाखेरि प्लस नै आएको छ। हो यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने। तर कुनै पनि एउटा माइनस आयो भने माइनस इन्टु प्लस भयो भने माइनस हुन्छ, प्लस इन्टु माइनस भयो भने माइनसै हुन्छ, तर माइनस इन्टु माइनस गऱ्यो भने चाहिँ प्लस हुन्छ। यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब यहाँ तपाईँले हेर्नुभयो भने जस्तो यो भनेको प्लस ए भइहाल्यो, यो भनेको माइनस बी भइहाल्यो। अब प्लस माइनस साइन गर्दाखेरि जस्तो प्लस माइनस भनेको माइनस हुन्छ, यहाँ माइनस एबी छ। अब त्यसै गरी माइनस प्लस माइनस प्लस भनेको माइनस भयो। अब यो माइनस यो पनि माइनस हुँदाखेरि माइनस माइनस प्लस हुन्छ। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब यो भनेको a square minus minus ab minus ab भनेको 2 minus 2ab plus b square. अब तपाईँले यहाँ माथि हेर्नुभयो भने त्यही पाउनुहुन्छ, ए माइनस बीको होल स्क्वायर भनेको a square minus 2ab plus b square. अब यही कुराहरू चाहिँ तपाईँले अरूमा पनि हेर्न सक्नुहुन्छ। जस्तो म तपाईँलाई ए प्लस बीको होल क्युबलाई हेर्छु, ए प्लस बी क्युब। अब यसलाई हामीले कसरी लेख्ने भन्दाखेरि योभन्दा अगाडि जसरी लेखाएको छ त्यही कुरा लेख्ने हो। जस्तो ए प्लस बी एउटा, ए प्लस बी दुईवटा, ए प्लस बी अर्को तिनवटा भयो। अब ए प्लस बी एउटा भइहाल्यो। अब यो ए प्लस बी यो ए प्लस बी भनेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो भनेको के हो रहेछ त भन्दाखेरि a square plus 2ab plus b square भनेको ए प्लस बीको होल स्क्वायर भयो। अब हामीले योभन्दा अगाडि लेखिसकेका भएर यो यति कुरा चाहिँ हामीले नगरिकन डाइरेक्ट रूपमा चाहिँ a square plus 2ab plus b square लेख्छौँ। A square plus 2ab plus b square अब फेरि के गर्ने भन्दाखेरि यो ए र बीले यो सबैले एक एकचोटि मल्टिप्लाई गर्छौँ। फर्स्ट अफ अल भनेको एले a square plus 2ab plus b square, यो प्लस बी भनेको जस्ताको तस्तै a square plus 2ab plus b square। अब यो एले ए स्क्वायरलाई मल्टिप्लाई गर्दाखेरि ए क्युब भइहाल्यो। अब यो प्लस छ, सबै प्लस हुन्छ। एले 2ab multiply गर्दाखेरि 2, यहाँ ए छ यहाँ ए भनेपछि दुईवटा ए भइहाल्यो। दुईवटा भन्नको मतलब ए स्क्वायर हुन्छ बी, यो भनेको a b square, a b square plus अब बी ए स्क्वायर मल्टिप्लाई गर्दाखेरि ए स्क्वायर बी हुन्छ, प्लस बी 2ab multiply गर्दाखेरि 2ab दुईवटा हुने भयो, त्यो भनेको स्क्वायर हुने भयो, प्लस बीले बी स्क्वायरलाई मल्टिप्लाई गर्दाखेरि बी क्युब हुन्छ। अब यो ए क्युब र बी क्युबलाई म एक ठाउँमा राख्छु, भनेको अगाडि पछाडि। अब तपाईँले यहाँ हेर्नुभयो भने 2a square be छ। अब ए स्क्वायर बी कता छ भनेर तपाईँले हेर्नुभयो भने यहाँ पाउन सक्नुहुन्छ ए स्क्वायर बी, यहाँ a square b। 2 plus 1 भनेको प्लस 3 ए स्क्वायर बी। अब यहाँ तपाईँले ए बी स्क्वायर, यहाँ तपाईँले ए बी स्क्वायर हुन्छ, भनेको 2ab square र ए बी स्क्वायर भनेको 3ab square हुने भयो। अब यो बी त हामीले अगाडि लेखिसकेका छ। A cube plus b cube plus 3ab। अब यहाँ दुईवटा ए स्क्वायर छ, यहाँ एउटा मात्र ए भएको हुनाले हामीले यहाँ एउटा मात्र कमन आउने भयो, यहाँ एउटा बी, यहाँ बी स्क्वायर भएको भएर सबैभन्दा थोरै के छ त, कति छ त भन्ने कुरा चाहिँ हुन्छ यसमा। अब 3ab common आउँदाखेरि बाँकी रह्यो भने यहाँ ए, किन भन्दाखेरि यहाँ एउटा ए बाहिर आइसकेको छ, 3 पनि बाहिर, बी पनि यहाँ बाहिर आइसकेको छ, भित्र भनेको ए, त्यसै गरी यहाँ भनेको बी मात्र हुन्छ। अब तपाईँले यो हेर्नुभयो भने माथि कम्पेयर गर्दाखेरि ए प्लस बीको होल क्युब भनेको a cube plus b cube plus 3ab bracket a plus b छ। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ a cube plus b cube भनेको प्लस, सरी ए प्लस बीको होल क्युब भनेको a cube plus b cube plus 3ab bracket a plus b हुन्छ। सो यसरी तपाईँले अरू पनि अब आफैले निकाल्न सक्नुहुन्छ, यो तपाईँले आफैले निकाल्न सक्नुहुन्छ। सो यो तरिकाले चाहिँ फर्मुलाहरू चाहिँ हामीले डिराइभ गर्न सकिन्छ। अब यति कुरा तपाईँले बुझिसकेपछि अब जस्तो कहिलेकाहीँ यो फर्मुलाहरू तपाईँले भुल्न पनि सकिन्छ होइन। अब त्यो भुल्दाखेरि पनि तपाईँले अब आफै पनि यो फर्मुलाहरू चाहिँ डिराइभ गर्न सक्नुहुन्छ। अब यति तपाईँले यति चाहिँ कण्ठै गर्नुपर्छ होइन। अब कहिलेकाहीँ भुल्ने भन्ने बेलामा चाहिँ तपाईँले यो तरिकाले निकाल्नुपर्ने हुन्छ। सो अब यो फर्मुलाहरू युज गरेर चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ म तपाईँलाई विभिन्न क्वेसनहरू चाहिँ गर्छु, ताकि अब यसको एप्लिकेसनहरू तपाईँले धेरै गरिसकेपछि चाहिँ यो सम्झिनलाई पनि तपाईँलाई सजिलो हुन्छ। Thank you.